पूर्व सन्ध्यामा। अब अहिले हामीले भाइहरूलाई प्रमोट गर्ने, उनीहरूलाई प्रोडक्ट गर्ने कुराहरूमा चाहिँ अब हामीले नगरदेखि नै सपोर्ट पायौँ भने हामीले पक्कै पनि। अब मलाई अलिकति चुनौती चाहिँ के छ भन्दाखेरि भोलि गएर दिपक राईको ठाउँ स्थानमा चाहिँ मैले अर्को दिपक राई उभ्याउने कि नउभ्याउने, मलाई चुनौती छ त्यो, होइन।
हामी चाहिँ हाम्रो ग्रुपमा 3जना हुन्थ्यो होइन, 3जना कन्ट्रीहरू हुन्थ्यो। अनि हामी चाहिँ 3जना भन्दा अलिक टेक्निकल फिजिकल रूपमा अलिक हाम्रो ऱ्याङ्किङको हिसाबले हामी मुनि नै थियौँ, तर हामी मेन्टली स्ट्रङ भएको कारणले उनीहरूसँग हामीले मजाले फाइट गरेर फर्स्ट चरणको क्वालिफाइड चाहिँ हामी भएर आएको।
घरबाट सपोर्ट होला पक्कै, के छ कि अब गाह्रै छ कि अहिले चाहिँ नेसनल चाहिँ खेलाडी भइसके पछाडि पुरस्कार जिते पछाडि सबै नाम चाहिँ वाह वाह भएपछि मात्रै सपोर्ट छ कि घरबाट कस्तो छ सपोर्ट?
होइन, त्यस्तो कहिले पनि भएन। मलाई चाहिँ सानै बच्चा जब मैले फुटबल खेल्न थालेँ होइन, त्यहाँदेखि नै मेरो घरदेखि लगायत मेरो सम्पूर्ण अब स्कुलदेखि सरहरूदेखि हरेक जति मलाई चिन्नुभयो सबैले मलाई सपोर्ट गर्नुभयो। त्यही भएर म अगाडि बढेको जस्तो लाग्छ। मलाई कहिले पनि त्यसरी नखेल कहिले पनि भन्नु भएन कि अहिलेसम्म पनि मलाई सबैले सपोर्टै गर्नुहुन्छ।
नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। हामी विभिन्न क्षेत्रका प्रतिभाहरूसँगको कुराकानी गर्ने क्रममा आज हामी यस्ता प्रतिभालाई यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेका छौँ जो मोरङको पथरी शनिश्चरे क्षेत्रबाट राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा समेत आफ्ना कला कौशलता प्रस्तुत गरिसक्नुभएका तीनजना खेलाडी साथीहरू हुनुहुन्छ जो फुटबल खेलसँग सम्बन्धित हुनुहुन्छ। अर्थात् तिनैजना राष्ट्रिय टिममा रहेर आफ्ना कुशल खेल प्रदर्शन गरिसक्नुभएका त्यस्ता खेलाडीहरूसँगको कुराकानी तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। यहाँहरू समक्ष त्यस्ता खेलाडीहरू, त्यस्ता प्रतिभाहरू को को हुनुहुन्छ त यहाँहरूलाई कति पनि ढिला नगरिकन परिचय गराउन लागिरहेको छु। र खेलाडीहरू हुनुहुन्छ यहाँ तिनजना तपाईँहरूले देख्नुहुन्छ। दिपक राई मनाङ मर्स्याङदी क्लबबाट राष्ट्रिय टिममा आबद्ध भएर उहाँले आफ्नो कला कौशलताहरू प्रस्तुत गरिसक्नु भएको छ र देश विदेशमा धेरै खेलप्रेमीहरूको चाहिँ प्रिय पात्र बनिसक्नु भएको छ। यसै गरी दिपा नेउपाने हुनुहुन्छ, उहाँ पुलिस क्लबबाट अहिले खेलिरहनु भएको छ। उहाँ पनि नेपालमा मात्र नभएर विदेशमा समेत त्यस्ता गेमहरू खेलिसक्नु भएको छ। र अर्का त्यस्ता खेलाडी हुनुहुन्छ सरू लिम्बू, जो एपिएफबाट अहिले खेल्दै हुनुहुन्छ। उहाँ अन्डर 19 टिमको क्याप्टेन समेत हुनुभएको छ। यहाँहरू सबै तिनैजनालाई म कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
हस्, thank you, धन्यवाद।
अनि के छ अब यो एउटै नगरबाट तिनजना प्रतिभाहरू चाहिँ राष्ट्रिय खेलाडी बन्नुभएको छ, राष्ट्रिय टिममा अनुबन्धित रहनु भएको छ, कस्तो लागिरहेछ? सब
एकदम खुसी लागिरहेछ होइन। यसरी तपाईँहरूले बोलाएर हामीलाई हाम्रो इन्टरभ्यू लिनु भएर हामीलाई हाम्रो सम्पूर्ण होइन पथरी नगरपालिकामा बस्नुहुने सबैले हामीलाई चिन्नुहुन्छ भन्ने आश गरेका छौँ होइन। एकदम खेल्नु पाउँदा एकदम खुसी लाग्छ। यसै गरी हामीलाई पथरीको नगरपालिकाले नि होइन सपोर्ट गर्नुभयो भने चाहिँ अलिक राम्रो हुन्छ जस्तो लाग्छ।
सपोर्ट अरूले गरिरहेछन्, यही पथरी शनिश्चरे नगरपालिकाका मानिसहरू सबैले बरु चिन्दैनन् होइन? यहाँको मान्छेले धेरै सपोर्ट गर्यो भने अझ आत्मबल बढ्छ होइन? यहाँको भनाइ त्यही रह्यो। के छ दिपकजी अहिलेको हालखबर? तपाईँ अब चाहिँ राष्ट्रिय टिममा रहनुभएको एकदमै राम्रो खेलाडी, अहिले अब तपाईँ राष्ट्रिय टिममै रहनुभएको पनि छ, खेलिरहनु भएको छ, अहिलेको अवस्था के छ? कुन क्लबबाट चाहिँ खेल्दै हुनुहुन्छ अथवा के छ?
हस्, thank you तपाईँलाई प्रश्नको लागि। अब यसपालि मैले 2075 सालको लिग चाहिँ मनाङ मर्स्याङदी क्लबबाट खेलिरहेको छु र हामी अब उपाधि पनि जित्यौँ। यो चाहिँ एकदम ऐतिहासिक हाम्रो आठौँपल्ट पनि लिग च्याम्पियन भएको हो। अब त्यस पछिको क्रममा चाहिँ मैले 2 महिना भयो लगभग काठमाडौँदेखि यो अनुबन्ध 2 महिना मेरो बाँकी हुँदै हुँदै म अहिले यता अब आफ्नै कामको व्यस्तताले पनि मैले अलिकति छुट्टी मिलाएर आएको छु। अब त्यही क्रममा अहिले मेरो आफ्नै कामहरू त्यसमा मैले अलिकति कन्टिन्यू गरेको छु र अब आउँदो दिनहरूमा चाहिँ म पक्कै पनि फेरि खेल क्षेत्रमै फर्किने मेरो चाहिँ विचार भइरहेको छ।
दिपाको के छ अहिलेको अब खेल चलिरहेछ, कस्तो भइरहेछ? महिला भएर चाहिँ राष्ट्रिय टिममा चाहिँ यो क्षेत्रबाट चाहिँ अनुबन्धित हुन पाउँदा कस्तो महसुस भइरहेछ, के भइरहेछ?
धन्यवाद तपाईँले यो प्रश्न गरिदिनु भएकोमा। एउटा महिला भएर एउटा नेसनल टिममा खेल्न पाउनु चाहिँ एउटा आफैमा गौरवको कुरा, सँगसँगै एउटा राष्ट्रिय र आफ्नो पथरी शनिश्चरे नगरको पनि एउटा गौरवको कुरा हुन्छ होइन। साथसाथै हामीलाई पथरी शनिश्चरे लगायत नेपालभरि नै जति पुरुषलाई सपोर्ट गरिन्छ नि त्यति नै महिलालाई सपोर्ट गरेर माया गरिदिनु भने मलाई लाग्छ हामी पनि केही गर्न सक्छौँ।
सपोर्ट माया बराबर अलि छैन, अझै छैन है, त्यस्तो छ?
हाम्रो नेपाल भनेको चाहिँ पुरुष प्रधान देश हो नि त, त्यही भएर अलिकति केटाहरूलाई नै बेसी प्रायोरिटी दिने भएको कारणले गर्दा जस महिलालाई पनि सपोर्ट गऱ्यो भने चाहिँ हामी पनि केटाभन्दा कम छैन भन्ने।
हो सर, साँच्चै हो, त्यस्तै भइरहेछ।
हजुर, त्यही लाग्छ मलाई पनि।
अहिलेको नेपाली, म अलिकति कुरा गर्छु, मैले अहिलेको नेपाली फुटबलको कन्टेस्टमा चाहिँ हेर्दाखेरि अब पुरुषको चाहिँ पुरुष खेलाडीको हकमा महिला खेलाडीहरूलाई चाहिँ अलिकति सेवा सुविधामा पक्कै पनि कम छ होइन। त्यही भएर चाहिँ तर अवसर महिला खेलाडीलाई धेरै छ, किनभने थोरै उहाँहरूको थोरै क्वान्टिटी छ प्लेयरहरू होइन। त्यसमा चाहिँ उहाँहरूले राष्ट्रिय टिममा स्थान बनाउनेमा चाहिँ एकदमै धेरै अवसर छ है।
अवसर छ, राम्रो खेल्नु हो भनेदेखि राष्ट्रिय टिममा पर्ने अवस्था,
राष्ट्रिय टिममा पक्कै पनि मेहनत गर्नुभयो, अनुशासित भएर खेल्नुभयो भने पक्कै पनि महिलालाई धेरै अवसर छ राष्ट्रिय टोलीमा पर्नु। तर अब पुरुषको तुलनामा चाहिँ अलिकति महिलालाई सेवा सुविधा कमी चाहिँ पक्कै छ।
सेवा सुविधामा कमी, अवसरमा कमी भन्ने भयो। अन्य हिसाबले जस्तै फिजिकल्ली अब यो खेल खेल्नलाई महिलालाई गाह्रो हुन्छ भन्ने खालका समस्या चाहिँ कस्ता हुन्छन्?
त्यस्तो हुँदैन। अब पक्कै पनि फिजिकल्ली भन्नाले त्यही पिरियडमा केटी मान्छेको भन्ने बुझिन्छ होइन, त्यसले हामीलाई केही पनि प्रभाव पार्दैन क्या, किनभने हामीलाई मेन्टालिटी, हाम्रो मेन्टालिटी दह्रो भयो भने होइन, त्यसलाई केही पनि फरक पार्दैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। तपाईँ यो राष्ट्रिय टिममा कहिलेदेखि पर्नुभयो? के छ यो सुरुवातमा चाहिँ अब सानैदेखि खेल्नुहुन्थ्यो होला, अनि कहिलेदेखि खेल्न थाल्नुभयो, जिल्लामा कहिले सेलेक्ट हुनुभयो, राष्ट्रिय टिममा कहिले पर्नुभयो, त्यो अलिकति ब्याकग्राउन्ड भनिदिनु न।
म चाहिँ 2014मा अन्डर 14बाट श्रीलङ्का गएको थिएँ होइन, त्यही मेरो सुरुवात थियो होइन।
हजुर।
पछि यहाँनिर हाम्रो मोरङबाट उता लुम्बिनीमा एन्सेल कप, त्यो चाहिँ मेरो मोरङदेखि फर्स्ट सुरुवात थियो होइन।
ए हजुर।
त्यसै गरी इलाममा लुम्बिनी कप भएको थियो, त्यो चाहिँ मेरो पूर्वाञ्चलबाट सेकेन्ड थियो। त्यस्तै त्यस्तै भएर अनि म एपिएफ गएँ होइन। एपिएफ गएपछि त्यहाँ चाहिँ म एपिएफको सेटमै खेलेँ होइन। अनि
कहिलेदेखि यहाँ अब नेसनल टिममा चाहिँ कहिलेदेखि सेलेक्ट हुनुभयो?
2000 होइन के भन्छ 72 सालमा चाहिँ म एपिएफमा आबद्ध भएर एपिएफमा सेटमा खेलेर होइन बेस्ट फरवर्ड पाएर चाहिँ म 2072 सालमै सिलगढीमा भएको होइन, सिलगढीमा भएको साफ च्याम्पियनसिपमा चाहिँ मेरो त्यो फर्स्ट उयो हो।
हजुर हजुर। ए हजुर, सिलगढी। ए
हजुर, त्यस लगायत अहिलेसम्म आबद्धै छु। हजुर,
के छ घरबाट सपोर्ट होला पक्कै, के छ कि अब गाह्रै छ कि अहिले चाहिँ नेसनल चाहिँ खेलाडी भइसके पछाडि पुरस्कार जिते पछाडि सबै नाम चाहिँ वाह वाह भएपछि मात्रै सपोर्ट छ कि घरबाट कस्तो छ सपोर्ट?
होइन, त्यस्तो कहिले पनि भएन। मलाई चाहिँ सानै बच्चा जब मैले फुटबल खेल्न थालेँ होइन, त्यहाँदेखि नै मेरो घर लगायत मेरो सम्पूर्ण अब स्कुलदेखि सरहरूदेखि हरेक जति मलाई चिन्नुभयो सबैले मलाई सपोर्ट गर्नुभयो, त्यही भएर म अगाडि बढेको जस्तो लाग्छ। मलाई कहिले पनि त्यसरी नखेल कहिले पनि भन्नु भएन क्या, अहिलेसम्म पनि मलाई सबैले सपोर्टै गर्नुहुन्छ।
त्यो घरमा फुटबल खेल्ने अरू पनि हुनुहुन्थ्यो, दाजुभाइ अथवा बुवाहरू त्यस्तो खेल्ने त्यस्तो हुनुहुन्थ्यो?
होइन, मेरो खानदानमै मै मात्र होइन, मेरो कसैले पनि फुटबल भन्ने चिज मन पनि पराउनु हुन्न। जब मैले खेल्न थालेँ अनि मात्र हो अहिले सबैलाई इन्ट्रेस्ट भएको होइन, कोही पनि कहिले पनि खेल्नु भएको छैन।
तपाईँले के पाउनुभयो अहिलेसम्म खेल्दा, अब के लागिरहेछ, के रहेछ भन्ने लाग्यो यो खेल?
सबैभन्दा ठुलो कुरा त अब नाम होइन, आफ्नो देशको नाम राख्नु पायो, त्यही सबैभन्दा गर्व लाग्छ होइन। अनि आफ्नो परिवारको फ्यामिलीको नाम राख्नु पायो, त्यति नै, त्यही हो मेरो लागि सबैभन्दा ठुलो उपलब्धि पनि जस्तो लाग्छ।
दिपकजी, अब लामै समयदेखि चाहिँ राष्ट्रिय टिममा आबद्ध हुनुहुन्छ, एकदम राम्रो खेल्नुहुन्छ होइन। अब के छ यो क्षेत्रमा आए पछाडि के पाएँ होइन, के भयो, मैले के then दिन सकेँ, के लागिरहेछ भित्र मनमा?
पक्कै पनि यो तपाईँको पथरी शनिचरेलाई चाहिँ सर्वप्रथम दिपक राईको गाउँ होइन भन्ने चाहिँ साथीहरूको मुखबाट सुन्दाखेरि मलाई खुसी लाग्छ। अब यो सबै कुरा पाउनु मात्रै होइन रहेछ। अब जस्तै हाम्रो बहिनीले भने जस्तै अब चाहिँ सबैले माया गरिदिनु भएको छ होइन, सबैभन्दा त्यही ठुलो गुडविल हो हाम्रो लागि चाहिँ होइन। अब फुटबलमा त्यति साह्रो नेपालमा चाहिँ व्यावसायिकता छैन अहिले पनि। अब फुटबल खेलेरै म जिन्दगीभरि चाहिँ म पुऱ्याउँछु भन्ने चाहिँ अहिलेको अवस्थामा त्यो सोचिहाल्नुपर्ने अवस्था छैन। त्यो हिसाबले अब साथीभाइले माया गर्नुभएको छ, परिवारले सपोर्ट गरिरहेछन् होइन। त्यसै गरी अब प्रशंसकहरू हुन्छन्, सबैले चिन्छन्, त्यही एउटा अलिकति चाहिँ पाएको जस्तो लाग्छ।
अच्छा, दिपक राई यति चर्चित खेलाडी होइन, निकै लामो समयदेखि राष्ट्रिय टिममा रहेर खेलिरहेको मान्छे पनि के छ पूर्ण व्यावसायिक हुन सक्ने अवस्था, त्यो सन्तुष्टि प्राप्त हुने अवस्था आर्थिक हिसाबले चाहिँ अझै छैन है?
मेरो अब हाम्रो भाग्यमा चाहिँ रहेछ त्यो चाहिँ।
हजुर।
अब जस्तै मेरो लेभलको मेरो ब्याचको साथीहरूले, म लगायत मेरो साथीहरूले त्यो सेवा सुविधा पाइएन कि जस्तो अलिकति मनमा चाहिँ हुन्छ। अब तर अब आउने चाहिँ भाइहरू, अब आउने चाहिँ फुटबल प्लेयर भाइ बहिनीहरू सबैले चाहिँ हामीले भन्दा निकै उत्कृष्टै अब अहिलेको चाहिँ नीति हजुर पाइरहनु भएको छ।
अहिले पाइरहनु भएको छ।
अब एन्फाले पनि त्यही अनुसारको नीति कार्यक्रमहरू ल्याएर अगाडि बढिरहेछ। यसमा चाहिँ अब मेरो चाहिँ के भनाइ छ भने अब अहिलेको भाइ बहिनीहरूले चाहिँ निर्धक्कसँग चाहिँ अब यो क्षेत्रलाई रोजेर व्यावसायिक खेलाडी बन्छु भनेर आउँदाखेरि फरक नपर्ला।
तपाईँले धेरै अब विदेशमा गएर पनि खेल्नु, कति देशमा खेल्नुभयो, के छ अलिकति यो एकदम खुसी लागेका खेल जितेपछिका चाहिँ धेरै खुसी लाग्ने क्षणहरू कहाँ कहाँ खेल्दा के के भयो त्यो अलिकति भन्नु।
हजुर, मेरो पहिलो राष्ट्रिय टिममा डेब्यू भनेको चाहिँ मैले सिलगढीबाटै गरेँ है। इन्डिया र नेपालको तपाईँको मैत्रीपूर्ण खेल भएको थियो, हो त्यहीबाट मैले डेब्यू गरेँ। त्यस लगायत मैले राष्ट्रिय टिमको जर्सी चाहिँ 3वटा देशमा लगाएँ होला। त्यो बाहेक मैले आफ्नो क्लबको मनाङ मर्स्याङ्दी क्लबको चाहिँ जर्सी लगाएर लगभग 4वटा देश जति, लगभग 7-8वटा अहिलेसम्म ओभरअल मैले चाहिँ विदेश भ्रमण गरेको खेलकुदको लागि।
दिपक कस्तो खाले खेलाडी, कस्तो कुशलता त्यो टेक्निक छ उसँग, अरूले के भन्छन्, दिपक कस्तो खेल्छ भन्छन्?
दिपक, अब म चाहिँ गड गिफ्टेड भन्छ साथीहरूले चाहिँ, अलिक मेहनत अलिक कम छ होइन, अब अलिकति क्याजुअली लिन्छ भन्ने खालको। अब मेरो चाहिँ अब आफ्नै चाहिँ मेरो चाहिँ कस्तो थ्योरी छ भन्दाखेरि म चाहिँ अब फुटबल खेल्दा अथवा केही आफूले गर्दाखेरि अलिकति इन्जोय गरेर गर्ने होइन। अब फुटबल खेल भनेको इन्टरटेनमेन्ट पनि हो, त्यो भएर चाहिँ म चाहिँ अलिकति इन्जोय गरेर खेलौँ भन्छु।
हो,
तर अब साथीहरूले चाहिँ अब अलिकति यो क्याजुअल गर्छ, अलिकति अल्छी छ भन्छ। तर अब गड गिफ्टेड चाहिँ हो म पक्कै पनि। म कुनै एकाडेमीको प्रोडक्ट होइन। म यहाँ गाउँदेखि तपाईँको चाहिँ मलाई कसैले पनि डोर्याएर मलाई काठमाडौँ पुऱ्याएको होइन। मलाई गाउँदेखि म आफै टिकट काटेर काठमाडौँसम्मको।
त्यो कसरी त्यो सेलेक्ट भयो त्यो अलिकति भनिदिउ न त्यो।
यो तपाईँको कोका कोला कप होला, आजभन्दा लगभग 17-18 वर्ष अगाडि विराटनगरमा हुँदाखेरि मैले फाइनल खेलमा 6 गोल गरेको थिएँ। अनि त्यतिखेर ठ्याक्कै एकजना कुमार प्रधान, उहाँ चाहिँ मेरो गडफादरै हुनुहुन्छ फुटबलको लागि, कुमार प्रधान गुरुले चाहिँ ठ्याक्कै मलाई देख्नुभयो। अनि उहाँले के भन्नुभयो भने तिमी काठमाडौँ खेल्नु जानुहुन्छ भन्नुभयो। अनि अब मलाई त अवसर खोजिरहेको थिएँ पक्कै पनि भने, अनि लु भोलि नै हिँड तिमी भन्नुभयो। ठ्याक्कै अनि घरमा आएर कन्ट्याक्ट भयो, हिँडिहाल। अनि ठ्याक्कै भोलिपल्ट बिहान माइक्रोमा चढेर काठमाडौँ गइयो। त्यस पछाडिको चाहिँ मेरो खेल जीवन सुरु हो, त्यही हो लगभग मेरो चाहिँ पहिलो खेल सुरु।
जस खेल राम्रो लागेर उहाँले बोलाउनु भयो, त्यसरी सेलेक्ट भयो होइन?
हजुर, सेलेक्ट भएँ। उहाँले ठ्याक्कै उहाँसँग कन्ट्याक्ट गर्छ मछिन्द्र क्लबको लागि। मैले 2060 सालमा बी डिभिजन खेलेर हामी च्याम्पियन भएर एमा गयौँ। त्यस पछाडि म 3-4 साल उमै मछिन्द्रमै चाहिँ खेल जीवन मेरो सुरुको यात्रा। त्यस पछाडि आरसिटीबाट पनि 1 वर्ष खेलेँ। त्यस पछाडि गएर हिमालयन शेर्पामा, अनि अहिले देखिराख्नु भएको छ तपाईँले 3 स्टार होइन, मैले बिबिचमा 3 स्टारबाट पनि खेलेँ। अनि अलिकति बढी र आनन्दमय खेल जीवन चाहिँ मेरो चाहिँ मनाङ मर्स्याङ्दीमै भयो।
ए
किनभने अब सबैको सोचाइ एउटा प्लेयर भएर राष्ट्रिय टिमको जर्सी लाउनुको साथसाथै तपाईँको उत्कृष्ट चाहिँ आफ्नो देशको क्लबबाट खेल्ने एउटा सपना पनि हुँदो रहेछ। त्यो सपना चाहिँ मेरो ठ्याक्कै मनाङ मर्स्याङ्दीमा पुग्यो। अब मलाई सानोदेखि मनाङ मर्स्याङ्दी पनि मन परेको। अब खेल्ने क्रममा कोही कुनै बेला कुनै क्लब होइन्छ, कुनै बेला कुनै क्लब होइन्छ, तर मलाई अन्तिममा आएर चाहिँ मनाङ मर्स्याङ्दीबाटै जुऱ्यो र त्यो यात्राहरू एकदम चाहिँ मेरो अहिलेसम्मको उत्कृष्ट यात्राहरू हुन्।
के छ अब तपाईँ खेल्दै हुनुहुन्छ होइन, चाहिँ राष्ट्रिय टिमको राम्रो खेलाडी, अब यसैमा भविष्य छ भनेर लागिरहनु भएको छ, त्यस्तो भविष्य योतर्फ चाहिँ छ भन्ने कुरा आर्थिक हिसाबले हरेक सपोर्टको हिसाबले के हुँदैछ, अलि आशा लाग्दो अवस्था हुँदैछ?
त्यस पहिलाको जेनेरेसन हेरिकन अहिले चाहिँ अब जस अहिले एन्फाको पनि नयाँ कार्य समितिहरू आउनुभएको छ होइन, उहाँहरूले चाहिँ महिला कमिटी भन्ने एउटा कमिटी पनि छ। त्यो प्याकेज अनुसारले चाहिँ अहिले धेरै पहिला हेरिकन अहिले धेरै राम्रो भइरहेछ। जस फेसिलिटीको कुराहरू पनि जस केटाहरूलाई दिने जर्सी यिनीहरू फेसिलिटी केटीहरूलाई पनि कन्जुसाइ नगरिकन अहिले दिइरहेछ। मोटिभेटको कुराहरू पनि अब जस गर्न खोजिराख्नु भएको छ होइन, त्यसलाई टाइम लाग्छ होला, आशा छ अझै गर्दै जानुहुनेछ। मलाई लाग्छ अबका दिनहरूमा महिला एकाडेमी पनि खोलिँदैछ। अब मलाई लाग्छ नेपालमा पनि केटीहरूको जस राम्रो बनिरहेछ। साउथ रिजनमा नेपाल सरकार एन्फाले चाह्यो भने चाहिँ नेपाल पनि फर्स्टै भएर आउँछ होला जस्तो लाग्छ।
तपाईँले पनि विदेशका धेरै गेमहरू खेल्नुभयो होला है, कहाँ कहाँ खेल्नुभयो, त्यसको एकदम मेमोरेबल के छ क्षणहरू?
मेरो चाहिँ नेसनल टिममा भर्खर म डेब्यू गरेँ हो है, 75मा डेब्यू भयो मेरो। डेब्यू भयो अनि जस डेब्यू भएर चाइनाको फ्रेन्डली म्याच सुखदमय बिते साथसाथै यो नेपालले पहिलोचोटि ओलम्पिक क्वालिफाइडमा भाग लिएको, त्यसमा हामी पहिलो चरणमा क्वालिफाइड हुँदाखेरि चाहिँ एकदम खुसी लाग्यो होइन, किनभने फर्स्टचोटि नेसनल टिमबाट खेलेको अनि त्यस क्वालिफाइड हुँदाखेरि त्यस इतिहास रच्यो होइन।
अनि त्यस्तै चाहिँ सुखमय।
तपाईँ जुन क्वालिफाइड हुनुभयो त्यो पछाडि सबभन्दा पहिल्यै क्वालिफाइड भइसके पछाडि कुन गेममा कुन देशमा कहाँ खेल्नुभयो
हामी क्वालिफाइड भइसकेपछि म्यानमार गयौँ होइन। यो चाहिँ नेपालको लागि फर्स्ट के भन्छ प्रतिस्पर्धा गरेर हामी टोली गएका थियौँ, त्यहाँ सुखदमै बित्यो म्यानमारमा।
प्रतिस्पर्धा? त्यहाँ खेल्दा कस्तो हो? त्यहाँ खेलाडीसँग खेल्दाखेरि हाम्रो टेक्निक उनीहरूको टेक्निक के त्यस्तो फरक लाग्यो, के लाग्यो, कस्तो भयो?
हामी चाहिँ हाम्रो ग्रुपमा 3जना हुन्थ्यो होइन, 3जना कन्ट्रीहरू हुन्थ्यो। अनि हामी चाहिँ 3जनाभन्दा अलिक टेक्निकल फिजिकल रूपमा अलिक हाम्रो ऱ्याङ्किङको हिसाबले हामी मुनि नै थियौँ, तर हामी मेन्टली स्ट्रङ भएको कारणले उनीहरूसँग हामीले मजाले फाइट गरेर फर्स्ट चरणको क्वालिफाइड चाहिँ हामी भएर आएको।
त्यही त विदेशमा गएर पनि खेल्नुभयो, त्यहाँको चाहिँ अब फिजिकल्ली पनि हाइट अलिकति स्ट्रङ जस्तो देखिने, बलियो अग्लो चाहिँ हुन्छन् होइन? त्यहाँको खेलाडीसँग खेल्दा आफू कमजोर जस्तो फिल हुने कि त्यस्तो फिल भएन, के भयो, कस्तो भयो?
त्यसमा चाहिँ कस्तो हुन्छ भने जस्तो हामी नेपालीहरू चाहिँ अलिक हाइटको हिसाबले अलिक सानो सानै हुन्छौँ होइन, उनीहरू फिजिकल्ली टेक्निकली हिसाबले ट्याक्टिकली हिसाबले हामीभन्दा धेरै माथि हुन्छन् क्या। हाम्रो चाहिँ एउटा के धारणा हुन्छ भने हामी ग्राउन्डमा छिरिसकेपछि हामी कहिले हार्दैनौँ, हामी एकदम मिहिनेत गरेर खेल्छौँ होइन। हामी सबै खेलाडीमा हामी मिहिनेत गर्नुपर्छ, हामीले देशको लागि खेल्नुपर्छ, पसिना बगाउनुपर्छ भन्ने हामीमा धारणा हुन्छ र हामीले एभ्री सेकेन्ड हामी बलको लागि हामी मिहिनेत गरिरहेको हुन्छ आफ्नो राष्ट्रको लागि होइन। तर उनीहरू चाहिँ फिजिकल्ली अब टेक्निकली ट्याक्टिकली रूपले माथि भएको कारणले गर्दा हामीभन्दा केही केही कुरामा उनीहरू अगाडि नै हुन्छन्।
तर पनि उनीहरूलाई देख्दाखेरि चाहिँ अब हारिन्छ नै भन्ने हिसाबले अब चाहिँ गाह्रो हुन्छ भन्ने त लाग्दैन, आत्मबल चाहिँ दह्रो बनाइरहेको हुन्छ होइन त?
हाम्रो एउटा त्यही त नेपालीहरूको नि हामी वीर गोर्खाली भनेर चिनिन्छौँ होइन, त्यही भएर पनि हाम्रो एउटा भित्रको एउटा आत्मबल एउटा गर्छु म सक्छु भन्ने खालको चाहिँ हामीमा हुन्छ। अब उनीहरू त टेक्निकली फिजिकली हिसाबले माथि भएको कारणले गर्दा हामीले गिभअप चाहिँ दिँदैनौँ, हामी लडिरहन्छौँ।
त्यही त अब यो स्थानीय सरकारहरू पनि बनाएको छ, तीन तहको सरकार बनाएको छ होइन? स्थानीय सरकार जस्तै पथरी शनिश्चरी नगरपालिका, प्रदेश सरकार अनि केन्द्र सरकार सङ्घ, यी सरकारहरूले अब खेलकुद विकासको लागि विशेष गरी महिलाहरूको खेलकुदको विकासको लागि के गरिदियोस् जस्तो लाग्छ, के सोचिरहनु भएको छ?
फर्स्ट अफ अल त अब जस हाम्रो यो जिल्लाहरूबाटै एउटा राम्रो खालको नियम नीति बनाएर जस टुर्नामेन्टहरू गराइदिने गाउँ गाउँमा गएर। हाम्रो नेपालमा खेल्न नसक्ने प्लेयरहरू छैन, गाउँ गाउँमा पनि धेरै राम्रो राम्रो प्लेयरहरू हुन्छ, जसको कारणले गर्दा महिला खेल्नु हुँदैन, ए केटीले पनि खेल्छ भन्ने खालको सिचुएसन अहिले पनि छ क्या हाम्रो गाउँघरमा। त्यो सिचुएसनलाई हटाउनुको लागि चाहिँ गाउँ गाउँघरमा फुटबलहरू खेलाइदिने, टुर्नामेन्टहरू गराइदिने, नगर कप गराइदिने, जसरी केटाहरूको गोल्ड कपहरू हुन्छ नि त्यसरी नै केटीहरूको पनि गोल्ड कपहरू गराइदिने हो भने पक्कै पनि केटीहरू पनि धेरै राम्रो गर्नेछन्।
सरको के छ यसमा धारणा, जस्तै के गर्दाखेरि प्रमोट अझै हुनसक्छ, के छ?
त्यही त दिदीले भनेकै कुरा हो होइन। मेन त केटीको पनि एकाडेमी हुनुपऱ्यो, प्रत्येक जिल्लामा प्रत्येक होइन ठाउँमा एकाडेमी चाहिँ एकदम आवश्यक छ। अनि पुरुषलाई जति लगानी हुन्छ त्यही सेम केटीलाई पनि लगानी हुनुपऱ्यो होइन। जस्तै जर्सी कट्टु हाफ प्यान्ट जहिले तहिले घरबाट पेल्नु सक्दैन, त्यो चाहिँ जुन आफ्नो गाउँको गाविस छ त्यसले हेरिदिनु पऱ्यो होइन।
नगरपालिका अथवा गाउँपालिका।
हजुर हजुर, त्यसले त्यस्तो भएर अनि एउटा क्लब, जुन क्लब हुन्छ गाउँको क्लबलाई होइन अलिअलि पैसा दिएर होइन त्यसबाट पनि अब जुन हुन्छ नि बच्चाहरू त्यसको लागि केही राम्रो गरिदियो भने चाहिँ होइन केही हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँ त यो नगरपालिका भए पनि निकै तल गाउँको मान्छे, त्यो गाउँतिर तपाईँको गाउँतिर पनि यस्ता खेलाडी छन् नि है, त्यो अवसर नपाएर बसिरहेहरू छन् नि?
एकदमै सुरुमा हाम्रै ठाउँ जस्तै किर्तिपुरबाटै निक्लेको हो केटीको होइन। अहिले सुरुमा फर्स्ट टाइम थाहा थिएन फुटबल भनेको, जुन किर्तिपुरमा बिरोज मगर भन्ने दाइ हुनुहुन्छ उहाँले चाहिँ हामीलाई होइन किर्तिपुरमा आएर यहाँ इन्टर स्कुल जुन भयो लक्ष्मीमार्गमा त्यहाँ खेल भनेपछि चाहिँ त्यहाँ हामी एकजुट भएर निक्ल्यौँ होइन।
हजुर, हो
एकदमै राम्रो टिम थियो। पछि हामी अब त्यही आर्थिक समस्याले गर्दा कति खेलेन होइन, त्यस्तो भएको हुन्छ।
हो,
त्यही भएर चाहिँ सरकारले हेरिदियो भने चाहिँ एकदमै केटी मान्छे पनि राम्रो हुन्छ।
राम्रो हुन्छ।
हजुर।
अब अहिले तीन तहको सरकार छ होइन, हाम्रो पथरी शनिश्चरी नगरपालिका एउटा सरकार छ, स्थानीय सरकार, अनि प्रदेश सरकार अनि सङ्घको सरकार छ, तीन तहका सरकार छन्। झन् हामीलाई अवसर सहज हुनुपर्ने अवस्था छ अहिले। यी तिनै तहका सरकारले यो फुटबलको विकासको लागि, नयाँ नयाँ खेलाडीको उत्पादनको लागि के के गर्नु पर्ला भन्ने तपाईँलाई लाग्छ?
मलाई चाहिँ अब यो स्थानीय सरकारको कुरा गर्छु। स्थानीय सरकारले चाहिँ अहिले चाहिँ मातहतमा, उसको मातहतमा चाहिँ हाम्रो पथरी सञ्चरे नगर खेलकुद विकास समिति एउटा चाहिँ खेलसँग सम्बन्धित एउटा खेल विकास समिति गठन गर्नुभएको छ र उहाँहरूले मलाई पनि सम्झिनु भएको छ। त्यो समितिमा चाहिँ म पनि छु होइन।
अब मैले चाहिँ अब अलिकति चाहिँ उहाँहरूलाई के आग्रह गर्छु भन्दाखेरि अब जस्तै बाटोघाटो पिच बनाएर मात्रै विकास हुने होइन होइन, समग्र रूपमा अब हामीले खेलकुद पनि एउटा विकासकै पाटो हुन् होइन। अब यो चाहिँ एउटा पहिचानको कुरा आउँछ। मैले अब यो फुटबललाई मात्रै भनेको होइन, विभिन्न चाहिँ खेल अब अहिले खेलिने सम्पूर्ण खेलहरूलाई चाहिँ अलिकति उहाँहरूले नगरले चाहिँ अलिकति अहिलेको आइरहेको चाहिँ उहाँहरूले विनियोजन गर्नुभएको बजेटभन्दा अलिकति बढाइदिनुहोस् होइन। हामीलाई एकदमै अप्ठ्यारो भइरहेछ यस यो उमा चाहिँ काम गर्नुको लागि। अब हामी त लगभग लगभग अब चाहिँ यो खेल जीवनको पूर्व सन्ध्यामा अब अहिले हामीले भाइहरूलाई प्रमोट गर्ने, उनीहरूलाई प्रोडक्ट गर्ने कुराहरूमा चाहिँ अब हामीले नगरदेखि नै सपोर्ट पायौँ भने हामीले पक्कै पनि अब मलाई अलिकति चुनौती चाहिँ के छ भन्दाखेरि भोलि गएर दिपक राईको ठाउँ स्थानमा चाहिँ मैले अर्को दिपक राई उभ्याउने कि नउभ्याउने मलाई चुनौती छ त्यो होइन। अब भोलि मैले गरिनँ भने भाइहरूले पनि गरेन दाइले भन्ने खालको हुन्छ। त्यो खालको एउटा चाहिँ परिस्थिति चाहिँ एउटा त्यो मुभमेन्ट चाहिँ बनाउनुको लागि चाहिँ नगरले पनि पक्कै पनि अलिकति सपोर्ट गर्नुपर्छ होइन। अब यहाँ अब विभिन्न मैले अब पहिल्यैदेखि यहाँ नगर खेलकुद समितिलाई पनि मैले आग्रह गरिरहेको छु, एउटा राम्रो कोच ल्याउँ होइन, सबैलाई नगरभरिको उत्कृष्ट खेलाडीहरूलाई जम्मा गरेर एक खालको बेसिक ट्रेनिङ होइन, ट्रेनिङ बिना हुँदैन त्यो अभ्यास चाहिँ 1 महिने 2 महिने एउटा प्याकेज बनाएर गरौँ। त्यो भएपछि उनीहरूलाई पनि हामीले चिन्छौँ नि। भोलि गएर अब अवसरहरू आइरहेको छ काठमाडौँदेखि चाहिँ ल यो डिभिजनको लागि खेलाडी पठा, अर्को डिभिजनको लागि पठा भन्दाखेरि उनीहरू एक्सपोज हुने मौका पाउँछ। त्यो हिसाबले चाहिँ मैले चाहिँ अब नगर पथरी सञ्चरे नगरपालिकालाई नै म विनम्र आग्रह गर्छु, खेलकुदमा चाहिँ अलिकति हामीले भनेको कुराहरू जायज मागहरूलाई चाहिँ उहाँहरूले सम्बोधन गरिदिनुहोस् होइन। नगर खेलकुद विकास समितिलाई पनि अझै सकारात्मक ढङ्गले बुझिदिनुहोस् र यसमा अलिकति बजेट चाहिँ अर्को सालमा आउँदो आर्थिक वर्षमा चाहिँ अलिकति उहाँहरूले थपिदिनुहोस् होइन। अब त्यो भएपछि हामीले पनि केही कार्यक्रमहरू ल्याउन सक्छौँ होइन। अब यहाँ प्रदेश सङ्घले अब सबैभन्दा सुरुमा हामीले ग्रासरुटबाटै हो सुरु गर्ने, हामीले पहिला स्थानीय तहबाटै सुरु गरेर चाहिँ हामीले देखाएपछि उहाँहरूले ल्याउनु भएको कार्यनीतिहरू होइन एकदमै अब जिल्ला फुटबल सङ्घले पनि अहिले उत्कृष्ट काम गरिरहेछ होइन।
अब प्रदेशले सङ्घले के गर्दोस् जस्तो लाग्छ?
केन्द्र अब एन्फाले त अब लगभग उहाँहरूको चाहिँ यो 5 वर्षमा एकदमै उहाँहरूले द्रुत गतिमा विकास गर्नु।
सरकारले केन्द्रीय हिसाबले चाहिँ नीति राम्रै बनाए जस्तो लागिरहेछ कि नीति राम्रै बनाए पनि कार्यान्वयन पक्षमा फितलो छ कि कस्तो लागिरहेछ?
अहिलेको एन्फाको पदाधिकारीहरू जस्तै एन्फाको मेम्बरहरू अहिले तपाईँको एकदमै चाहिँ भिजनवाला होइन, भिजन बोक्नु भएको चाहिँ कार्य समिति आउनु भएको छ। त्यो हिसाबले अब उहाँहरूले कार्यान्वयन गर्नुभयो भने उत्कृष्ट उहाँहरूको चाहिँ त्यो कार्यकाल हुन्छ। अब त्यो पहिला पनि एकचोटि गणेश थापा सरको चाहिँ पालामा जस्तै भयो भने त अब उहाँहरू चाहिँ लगभग रक्सी एउटै बोतल मात्रै फरक त्यस्तै मात्रै देखिन्छ। त्यही भएर उहाँहरूले मलाई लाग्छ उहाँहरूको टिम राम्रो छ, एकदम चाहिँ अनुभवी टिम छ, उहाँहरूले सायद कार्यान्वयन गर्नुहुन्छ होला।
हुन्छ, धन्यवाद। तिनैजना चाहिँ खेलाडी साथीहरूलाई धन्यवाद। तपाईँहरू राष्ट्रिय स्तरमा चर्चामा रहनुभएका खेलाडीहरू हुनुहुन्छ र तपाईँहरूको अझै प्रगतिको कामना हामी गर्छौँ। हस्त कुराकानीको लागि धन्यवाद। नमस्कार।